आयोजित यो विशाल जनसभामा उपस्थित जनयुद्ध र नेपाली क्रान्तिका नायक तथा नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, जनआन्दोलनका नायक र पछिल्लो कम्युनिस्ट आन्दोलनका स्थापित व्यक्तित्व नेकपा एकीकृत समाजवादीका आदरणीय अध्यक्ष कमरेड माधव नेपाल, मधेस आन्दोलनको नेता समाजवादी मोर्चाका सदस्य कमरेड महेन्द्र राय यादव, चारवटै पार्टीका सचिवालयका सहयोगी कमरेडहरू, आदरणीय नेता कमरेडहरू, मञ्चमा आसीन नेता कमरेडहरू, आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते कमरेडहरू, पत्रकार बन्धुहरू र प्रतिगामी षड्यन्त्रको विरुद्धमा चुनौती दिनको लागि यो काठमाडौँको मैदानमा उपस्थित हुनुभएका नौजवान साथीहरू, आदरणीय सम्पूर्ण जनसमुदायहरूमा समाजवादी मोर्चा नेपाल र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म यहाँ सबैलाई जुझारु लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी यो देशका गणतन्त्रका नागरिकहरू हौँ। हामी खडा छौँ काठमाडौँमा आज। हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू हौँ। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाइँ, त्याग, तपस्या, बलिदान, थुप्रा थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौँ। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी नेपालका राजनीतिक शक्तिहरू विश्वले धेरै कामहरू गरिसक्दाखेरि पनि सामन्तवादको पैतालामुनि दबिएको अँध्यारो शासन, दलालहरूले रजाई गरेको दलालहरूको शासनको विरुद्धमा 21औं शताब्दीमा हुङ्कार गरेर लडेर सामन्तवादका जन्जिरहरूलाई तोड्ने गणतन्त्र पक्षधरहरू हामी गणतन्त्रका नेताहरू हौँ, नायकहरू हौँ, बलिदान गर्ने योद्धाहरू हौँ भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। हामी सबैलाई थाहा छ, गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ। हामी यहाँसम्म आइपुगेका छौँ। आज मान्छेहरू जसले हारे लडाइँमा, जसले सत्ता गुमाए, जसले स्वर्ग ढाल्यो, जसले स्वर्गको आनन्दलाई भङ्ग भएको महसुस गरेका छन्, ती तत्त्वहरूले विदेशीहरूको उक्साहटमा देशमा हराइएका जनताको बलद्वारा धुलो परेका सामन्ती तत्त्वहरूका बचेखुचेका तत्त्वहरूद्वारा षड्यन्त्र गरेर गणतन्त्रको विरुद्धमा अहिले फेरि एउटा षड्यन्त्र चलिरहेको छ। हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी गणतन्त्रसम्म आएका छौँ। नेपाली जनताका चाहनाहरू पुरै सम्बोधन भएका छैनन्। हामीलाई राम्रो जानकारी छ, हामीलाई राम्रोसँग थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि नेपाली जनताहरू गणतन्त्रसम्म गौरव गर्छन्, गणतन्त्रबाट पछि फर्किने होइन। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको अकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन, हामीलाई सामन्ती तत्त्वहरूको खाँचो छैन, हामीलाई पैताला मुनि जनतालाई के अरे धुलोसरी पनि नटेर्ने सामन्तवादी हैकम चलाउने प्रवृत्तिहरूको हामीलाई चाहिँ खाँचो छैन, शासकहरूको हामीलाई खाँचो छैन। हामीले धेरै नै त्याग गरेका छौँ, धेरै नै दुःख गरेका छौँ र यहाँसम्म यो ल्याइ पुर्याएका छौँ। हामीलाई थाहा छ, हामीलाई दलाल पुँजीवाद पनि खप्न गाह्रो भइरहेको छ। आजको दिनमा दलाल पुँजीपतिहरूले नेपाली जनताको बलिदान त्यागबाट आएको परिवर्तनमाथि कब्जा जमाएर, नेपाली किसान मजदुरहरूको बलिदानबाट आएको परिवर्तनमाथि कब्जा जमाएर नेपाली जनतालाई जसरी दमन गरिरहेका छन् र उत्पीडन गरिरहेका छन्, त्यो बोझबाट हामी मुक्त हुन चाहन्छौँ, त्यसलाई हामी फ्याँक्न चाहन्छौँ। अब भन्नुहोस् त, हामी दलालहरूको सत्ताबाट पनि पीडित आजित मान्छेहरूलाई फेरि ध्वस्त भएको सामन्तीका भूतहरूले अर्को बोझ थप्न खोजेपछि के हामी स्वीकार्छौँ? गाडी चढ्ने दलालहरूको हैकम थेग्न नसकेका नेपाली जनताहरू घोडा चढ्ने सामन्तहरू आयो भने के होला नेपालमा? तपाईँ हामीले भोगेका छैनौँ, हामीलाई थाहा छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यात्रा पश्चगमनको होइन हो। नेपाली राजनीतिले हामीलाई तीन बाटोमा लिएर छुपाइदिएको छ। कता जाने नेपाली जनताले फेरि सोच्नुपर्ने भएको छ। नेपालको यात्रा लड्दै लड्दै आज हामी एउटा चौबाटोमा त्रिबाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने समस्याहरू पनि छन्, हामीले हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा, पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा, मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रुइरहेको याद छ। उनीहरूले अहिले पनि बस्ने ठाउँ पाएका छैनन्। गणतन्त्र ल्याउनेमा बलिदान गर्ने हाम्रा 12 लाख दाजुभाइ दिदीबहिनीहरूसँग यो देशमा अहिले पनि ओत लाग्ने ठाउँ छैन। उनीहरूको आँसु झरिरहेको छ, हामीलाई राम्रोसँग थाहा छ, हामीले देखेका छौँ। उनीहरूसँग ओत लाग्ने ठाउँ छैन। जमिन भएका मान्छेहरूले लाल पूर्जा पाइरहेका छन्, वास्तविक सुकुम्बासीहरूले अझै पनि लाल पूर्जा पाएका छैनन् र हाम्रा दिदीहरूको आँसु थामिएको छैन। यो हामीले राम्रोसँग हेरेका छौँ। हाम्रो दिदीबहिनीहरूलाई हामी हेर्छौँ, महिला साथीहरूलाई हामी हेर्छौँ। विदेशमा त बेचियो बेचियो, विदेशमा त लगेर सुदखोरी गर्यो, मानव तस्करी गरियो। आज काठमाडौँमै दिनदहाडै बेच्ने एउटा षड्यन्त्र चल्दैछ र संसदमा यो गफास्टकहरूको संसदमा चेलीबेटीहरूको बेश्यालय खोल्ने, रेड लाइट खोल्ने बहस चलिरहेको छ र ती दिदीबहिनीहरूको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। महिलाहरूलाई बाँच्नको निम्ति पुरुष सरहको अधिकार सँगसँगै हिँडाउनुको सट्टा 21औं शताब्दीमा काठमाडौँमा शरीर बेच्न दिनुपर्छ भनेर संसदमा बहस जो भइरहेको छ त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। हामीले हेरेका छौँ हाम्रा किसानहरू चौपट छन्, आज मिटर ब्याजबाट चौपट छन्, चर्को ब्याजबाट चौपट छन्। म पूर्वमा जाँदाखेरि म एउटा अनुगमनमा पनि गएँ। 2 बिघा 3 बिघा भएको किसानले जम्मा 10 केजी मल बोकेर फर्किरहेको छ र त्यहाँ सरापिरहेको छ, उफ्रिरहेको छ। मल छैन, बिउ छैन, उपचार छैन, सहुलियत छैन। किसानहरूका समस्याहरू पनि चर्किरहेका छन्, हामीलाई थाहा छ। मजदुरहरूका समस्या पनि हामीले देखिरहेका छौँ। आज हामी देख्छौँ उचित ज्याला त छैन छैन, सङ्गठन खोल्यो भने मालिकहरूले रातारात मजदुरहरूलाई कारखानाबाट निकालेको पीडा पनि हामीसँग राम्रोसँग थाहा छ। यो गणतन्त्रमा आउँदाखेरि हामीले देखेका छौँ नेपालमा शिक्षकहरूको हुर्मत लिएको छ। शिक्षक साथीहरूलाई अहिले शून्यमा कतिसम्म आएको छ भने शिक्षक साथीहरूलाई कैयौँ पालिकाका मेयर भनाउँदाहरूले इट्टा गर्न पठाएका छन्। स्कुल बन्द गरेर इट्टा गर्न, आफ्नो काम गर्न शिक्षक गुरुहरूको हुर्मत लिएको छ। मध्यम वर्गका साथीहरू टाट पल्टिएका छन्, त्यो पनि हामीले राम्रोसँग थाहा छ। बैंकका ब्याजले आज तपाईँको केही गर्छु भन्ने युवाहरू, मध्यम वर्गका साथीहरू सडकमा पुग्ने स्थिति छ। चर्को ब्याजले लिलाम गर्ने, 5 करोडको सम्पत्तिलाई 2 करोडमा खाइदिने सेटिङमा व्यवसायी साथीहरूलाई बर्बाद गरिरहेको पनि हामीले राम्रोसँग देखिरहेका छौँ। हामीले उद्योग व्यवसायीहरूलाई अपमान भइरहेको पनि हामीले देखेका छौँ। बुद्धिजीवीहरूलाई पनि अपमान भएको हामीले देखिरहेका छौँ। युवा विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण छैन, बेचिएको छ। आज पैदल मान्छे यहाँबाट अमेरिका हिँडिरहेको छ र अमेरिकाले बाँधेर एउटा गुलामलाई जस्तो जन्जिरमा झुन्डाएर देश देशमा फर्काइरहेको छ र नेपालमा फर्काइरहेको छ। त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। हामी लडिरहेका छौँ। आदरणीय जनता, नेपालका देशभक्तहरूलाई समस्या छ, नेपालका जनजातिहरूलाई समस्या छ। आज एउटा स्वायत्त अधिकारको माग गर्दाखेरि, पहिचानको अधिकारको माग गर्दाखेरि या तपाईँको चाहिँ स्थानीय जनताको अधिकारको माग गर्दाखेरि दमन गरिएको छ र गोली चलाइएको छ, त्यो पनि हामीले राम्रोसँग देखेका छौँ। कर्मचारीहरूलाई अहिले दलकरण र गुटकरणबाट ध्वस्त पारिँदैछ र कोही पनि कर्मचारी आज मनोबलमा उच्च छैन। दिन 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 तराई भएर बाँच्नुपर्ने अवस्था छ। आज निष्पक्षताहरू ध्वस्त हुँदै गएका छन् र यो हामीले हेरिरहेका छौँ। तर यी सबैको बिचबाट के नेपाल पछि फर्किन सम्भव छ? यो समस्याहरू छन्, हामीले बुझेका छौँ। तर यसको मतलब के नेपाल तपाईँको 47 सालमा फर्किन सम्भव छ? के तपाईँको 19 सालमा फर्किन सम्भव छ? के समान सामन्तवादमा फर्किन सम्भव छ? मान्छेहरूले भन्ने गरेका छन् कि यसको संविधान राजतन्त्र, यसको समाधान नेपालमा राजतन्त्र। किन राजतन्त्र? 250 वर्षको राजतन्त्रले के गर्यो? आइरहेका नयाँ पुस्ताले बुझ्ने जरुरी छ। नेपालमा सामन्तवाद कस्तो थियो हाम्रो पुस्तालेसम्म राम्रोसँग अनुभव गरेका छौँ। राम्रोसँग हाम्रा अग्रजहरूले त कति कति खप्नुभयो, हामीलाई राम्रो त्यो सबै थाहा नहोला, तर हामी पनि पञ्चायतदेखिका सङ्घर्ष गर्दै आएका मान्छे हुन्, हामीलाई थाहा छ नि। बोल्न पाइँदैन थियो, कुरा गर्न सकिँदैन थियो, जनताहरू आ गर्न पनि सक्दैन थिए। सुकुम्बासीहरू, कमैयाहरू, होइन, थारूहरू, जनजातिहरू, दलितहरूलाई मान्छे पनि गनिँदैन थियो। आज पनि हामी देख्छौँ कि दलितहरूको देउताको नाममा, भगवानको नाममा जनताको घरबास उठीबास बनाइदिने हाम्रो श्रमिक जनताको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ, जनजातिहरूको पीडा पनि राम्रो थाहा छ। तर यसको हल, यसको समाधान के सामन्तवाद हुन सक्छ? आज हामी हेरिरहेका छौँ नवराज सुवेदी बोल्न पनि गाह्रो गाह्रो, कुर्सीमा उठाउनु पनि अर्कोले राखिदिनु पर्ने मान्छेले नेपालको राजनीतिको समाधान दिन्छु भन्ने यो अनौठो हाँसो लाग्दो कुरा होइन। जनआन्दोलनको रापतापले ध्वस्त भएका तत्त्वहरू, जनताको विद्रोहद्वारा पछारिएका मान्छेहरू धुलो टक्ट्याउँदा त फेरि तपाईँ हाम्रो कमजोरीहरू फाइदा उठाउन पाइन्छ कि भनेर कुनाबाट फ्याउ फ्याउ गर्न थालेका छन् नि। हामीले हेरिरहेका छौँ केही उटपट्याङ मान्छेहरू, केही तपाईँका चाहिँ विभिन्न आन्दोलनमा बदनाम भएका तत्त्वहरू सब गठजोड गरेर गेरु वस्त्रधारीहरू, विभिन्न खालका तत्त्वहरू, विभिन्न खालका प्रवृत्तिहरू गठजोड गरेर राजतन्त्र फर्काउने, राजतन्त्र फर्काउने जो कुरा भइरहेको छ, राजतन्त्र फर्केर हुन्छ के यहाँ? के हुने हो फर्केर आदरणीय जनसमुदायहरू? यो अनौठो कुरा हो कि होइन? यो अनौठो कुरा, यो एउटा नेपालको राजनीतिको प्रहसन हो, यो प्रहसन हो, यो प्रहसन। त्यसैले मार्क्सले एक ठाउँमा भन्नुभएको थियो, पात्रहरू एकचोटि दुखान्तर एउटा प्रहसनमा व्यक्त हुन्छन्। प्रहसनमा व्यक्त भइरहेका पात्रहरूले बुझिरहनुपर्छ, उक्साइएर दुनियाँमा केही पनि हुनेवाला छैन, उचालिएर केही पनि हुनेवाला छैन, पछुताउनुपर्छ। फेरि जनताले जो आफ्नो कुरा अधिकार, आजका नेपाली जनता त गणतन्त्र दलाल पुँजीवादबाट पनि सन्तुष्ट छैनन्। गणतन्त्र नेपाली जनताको बनिसकेको छैन, जसले लड्यो त्यो अधिकार सम्पन्न भइसकेको छैन। त्यसैले हामी त अगाडि जान खोजिरहेका छौँ नि, समाधान छैन। त्यसैले इतिहासले हाम्रो अगाडि ढोका खोलिदिँदैछ, खटखटाउँदैछ। दरवाजा खटखटाउने भनेको नेपाली राजनीतिको इतिहासले दरवाजा खटखटाउँदै आएको छ। कुन ठाउँमा पुग्ने? तपाईँ अगाडिको ढोकातिर उज्यालोतिर जाने या अँध्यारोतिर जाने? तपाईँ फर्केर अँध्यारो गल्ली सुरुङतिरको यात्रा गर्ने कि तपाईँ यथास्थितिको भुमरीमा पर्ने कि तपाईँ नेपाली जनताको उज्यालो भविष्यतिरको एउटा सुनौलो मार्गतिर बढ्ने? हाम्रो अगाडि प्रश्न छ। हामी के भन्छौँ भने यहाँसम्म हामी आएका छौँ, यसमा हामीलाई कुनै पछुताउ छैन। कमी कमजोरीहरू भएका होलान्, त्यसको समीक्षा पनि गर्नुपर्छ। तर कुनै पनि हालतले आजको समयमा फेरि नेपाली जनताले कैयौँ देशले गरेको गल्ती गर्नु हुँदैन। हो, विश्वमा कैयौँ गल्तीहरू भएका छन्, इतिहास फर्किँदैन, यो पनि हामीलाई राम्रोसँग थाहा छ। तर कहिलेकाहीँ इतिहासमा ठुला ठुला षड्यन्त्र पनि हुने गरेका छन्। त्यसकारण हामी लापरवाही पनि गर्नु हुँदैन। यो केही होइन केही हुँदैन पनि भन्नु हुँदैन। नेपाल भनेको कस्तो हो भने अगाडि बढ्न पनि नदिने, अनि त्यसपछि गएर चिजहरूलाई ठिक ढङ्गले पनि नबुझ्ने र षड्यन्त्रको मारमा पर्ने देश पनि हो भन्ने कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। त्यसैले यहाँ को को तत्त्वहरू सक्रिय छन्, कसले उचालेका छन्, को को प्रवृत्तिहरू घुसेका छन्, यसलाई नेपाली जनताले राम्रोसँग हेक्का राख्न जरुरी छ। काठमाडौँमा जुन हल्ला चलिरहेको छ, यो काठमाडौँ मात्रैको हल्ला हो कि यो विश्व राजनीतिको ध्रुवीकरणको एउटा प्रभाव पनि हो? यो नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। शक्ति केन्द्रहरूको दबावमा आज साना देशहरू पर्दै गएका छन्, हामीले देखिरहेका छौँ। सबै विद्या विधाताहरू या नेताहरू उनीहरूलाई दयामाया, साना देशहरूलाई दयामाया गर्ने होइन, नेतृत्व गर्ने टाइपले पनि सोचिरहेको हामी संसारभरि हेरिरहेका छौँ। साना देशका जनताहरूको सार्वभौमिकता, स्वाधीनता, स्वाभिमानलाई अपमान गर्ने खेलहरू विश्वभरि चलिरहेका छन् र त्यसको मूल्य श्रमिक जनताले चुकाउनु परिरहेको यथार्थ हामी देखिरहेका छौँ। त्यसको प्रभाव पनि नेपाली राजनीतिमा हो भने पनि नेपाली जनता हामी सचेत हुनुपर्छ। हामी नेपालका समस्याहरूलाई समाधान दिन योग्य छौँ, योग्य भइन्छ। गणतन्त्रवादीहरू जहाँ भए पनि अग्रगामी शक्तिहरूले नयाँ ढङ्गले सोच्ने बेला आएको छ। जनताको समाधान अग्रगामी हो, निकास अग्रगामी हो। हो, समस्याहरू छन्, तर समस्याको समाधान पछि हटेर होइन, अगाडि बढेर दिनुपर्छ। हाम्रो अगाडि विकल्प छ, विकल्प छ हामीसँग।
हामी चिच्याएर कराएर हैरान भएर निराश भएर विचलित भएर सामन्तीहरूका उक्साहटतिर, चिच्याहटतिर, विलापतिर, रोदनतिर हामी फर्किनु हुँदैन। हामीले देशलाई आशाका साथ, विश्वका साथ, विश्वासका साथ, समर्पण भावका साथ दिशानिर्देश गर्नुपर्छ। त्यो नेपालको समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। हाम्रो अगाडि सुनौलो भविष्य बोकेर आइरहेको समाजवादको विकल्प हामीसँग ताजा छ। समाजवादबाट कोही पनि आत्तिन जरुरी छैन। समाजवादले किसानको समस्या हल गर्नेछ, युवाहरूको रोजगारीको चाहनालाई हल गर्नेछ, शिक्षा स्वास्थ्यका समस्याहरू हल गर्नेछ, किसान मजदुरका समस्याहरू हल गर्नेछ, मधेस, पहाड, जनजाति, दलित, महिला सबैका समस्याहरूलाई नयाँ उचाइबाट समाधान दिनेछ। त्यसैले आदरणीय जनसमुदायहरू, म के भन्न चाहन्छु भने थुप्रै खेलहरू चल्छन्, थुप्रै सङ्घर्षहरू हुन्छन्, त्योबाट हामी विचलित हुने कुरा छैन। हामीलाई कुनै चिन्ता पनि छैन। भइहाल्छ कि सिद्धिहाल्छ कि भन्ने कुरा जो आउँछ नि बजारमा, तपाईँ ढुक्क हुनुहोस्, त्यो सम्भव छैन। नेपालमा सम्भव छैन। ढलेको ध्वस्त भएको शासन फर्केर आउन सम्भव छैन। हामी सचेत छौँ, हामी जागरुक छौँ, हामी निश्चिन्त छौँ। यहाँ बजारमा अनेकौँ हल्ला काटमार चल्छ, बम पड्किन्छ, श्वेत उग्रवादीहरू, श्वेत खालका तपाईँको चाहिँ विभिन्न खालका चाहिँ अराजकतावादीहरूको चाहिँ हामी हल्ला सुनिरहेका छौँ। कोही पनि चिन्ता मान्न जरुरी छैन। धेरै मच्चिनु हुँदैन, मच्चेपछि थेचारिनुपर्छ राम्रोसँग। त्यसैले कुरा के छ भने हामी कोही पनि विचलित हुन जरुरी छैन। देशलाई अगाडि लाने हो, देशलाई समाजवादतिर लाने हो। नेपाली जनताले दशकौँदेखि चाहेको विकल्प भनेको समाजवाद हो। समाजवादको विकल्पतिर हामी जान तयार हुनुपर्छ। हामी योग्य छौँ। हेर्नुहोस्, आज मान्छेले के भन्छ भने खानको लागि पनि रुनुपर्ने हो, दया माया एउटा जागिरीको लागि मालिकहरूसँग गएर भिख माग्नुपर्ने, दुई छाक खानको लागि पनि विदेशी मालिकको अगाडि हामी गएर रुनुपर्ने, हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने, हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ नेपालीहरू। दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँका खेतमा हामी धान फलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि फर्ममा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा हेर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँमा हामी लड्न सक्छौँ भने नेपालको रूपान्तरणको लागि हामी हाम्रो खेतमा काम गर्न आफै योग्य छौँ। हामी दुई छाक खानको लागि हामीलाई कसैले दया गर्नु पर्दैन। नेपालका नौजवानहरूले विश्वास गर्नुभयो भने हामी योग्य छौँ। हामी यो देशलाई हराभरा बनाउन योग्य छौँ। हामी यो देशलाई 21औँ शताब्दीमा जनताको स्वाभिमानसहित उभिएको देश बनाउन योग्य छौँ। त्यसको लागि यहाँहरू सबैले अवश्य पनि गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ भन्दै आजको जो विशाल जनसभा जो छ यसको सन्देश अवश्य पनि नेपाली जनताले देशभरिबाट हेरिरहनु भएको छ, विश्वभरिबाट नेपाली नागरिकहरूले हेरिरहनु भएको छ, विश्व जनसमुदायले पनि हेरिरहेको होला। नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्। कुनै पनि षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। अग्रगमनको यात्राको लागि हामी एकताबद्ध बनौँ। आज जुटेका बाहेक हामी सबै एकताबद्ध बनौँ र नेपालको उज्यालो भविष्यतिर डोर्याउँ। नेपाली जनताको विजय नै निश्चित छ। कसैले पनि नेपाली जनतालाई हराउन सक्ने छैन भन्ने कुरा राख्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, लाल सलाम।
धन्यवाद कमरेड विप्लव सिंहलाई आफ्नो महत्त्वपूर्ण र उत्तेजनात्मक विचार प्रस्तुतिको निम्ति, धारणा प्रस्तुतिको निम्ति। आदरणीय जनसमुदायहरू, फेरि पनि तपाईहरूको बीचमा हामी विचार र धारणाहरू प्रस्तुत गर्ने कार्यक्रम नै अगाडि सार्दैछौँ। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपालको राजनीतिक आन्दोलन र जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेर आउनुभएका ऐतिहासिक व्यक्तित्व र अहिले देशमा जसरी सामन्ती चलखेलहरू भइराखेका छन् र यथास्थितिवादको नालायकीपनाले जनतामा एउटा बडो वितृष्णा पैदा जो भइराखेको छ, त्यसको नाजायज फाइदा उठाउने प्रतिगामी तत्त्व र विदेशी शक्तिहरूले कुचेष्टा जो गरिराखेका छन्, दुस्साहस जो गरिराखेका छन्, त्यसका विरुद्ध लडाइँको मोर्चा, सङ्घर्षको मोर्चा, आन्दोलनको मोर्चा र विद्रोहको मोर्चाको रूपमा समाजवादी मोर्चा छ। यसका शीर्ष नेता कमरेड माधव कुमार नेपाललाई आफ्नो विचार प्रस्तुतिको निम्ति म मञ्चमा निम्त्याउँदछु। आउँदै हुनुहुन्छ कमरेड माधव कुमार नेपाल।
आजको यस विशाल जनसभा समाजवादी मोर्चाले आयोजना गरेको यो जनसभाका आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंह, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, समाजवादी मोर्चामा समावेश हुनुभएका चारवटै पार्टीका सबै शीर्ष नेताहरू, कार्यकर्ता साथीहरू, आदरणीय जनसमुदायहरू, तपाईहरू सबैलाई म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आज यो भ्रिकुटी मण्डपको अगाडिको प्राङ्गणमा उभिएर यो विशाल जनसभालाई सम्बोधन गर्दा मलाई 2077 सालको पुस महिनाको यस्तै सभाको याद भइरहेछ। हामीले पुसको 27 गते सम्भवतः यही ठाउँमा हामीले कार्यक्रम गरेका थियौँ र हामीले भनेका थियौँ, हामी जिउँदैछौँ, हामी अझै पनि यहाँ छौँ, आत्तिनु पर्ने आवश्यकता छैन, मुलुक प्रतिगमनको दिशामा जान सक्दैन, मुलुक पछाडि फर्किन सक्दैन, जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन भनेर हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त गर्यौँ। आजको यो कार्यक्रममा उपस्थित हुँदाखेरि मलाई सम्झना भइरहेछ 2062 सालको मङ्सिर 4 गते बुटवलमा आयोजना गरिएको त्यो विशाल राजतन्त्रलाई उन्मूलन गर्ने पहिलो घोषणा गरेर मैदानमा उत्रिएको तत्कालीन त्यो बेलाको पार्टी नेकपा एमाले, जुन पार्टीको मै थिएँ प्रमुख, त्यहाँ जब हामीले कार्यक्रम गरेका थियौँ कसैले पत्याएका थिएनन्, कसैले विश्वास गरेका थिएनन्। हामीले जब जनतामा सन्देश लिएर गयौँ, मान्छेको भव्य उपस्थिति भयो, त्यो बेलामा मैले भनेका थिएँ यो त कास्टिङ मात्रै हो। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यस हुनाले प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन, अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन, अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैनन्। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास हामी भोग्छौँ। जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले, उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अवश्य हामी जनताको समस्याबाट चिन्तित छौँ।
तीनटा व्यवस्था हामीले देखिरहेका छौँ। एउटा सामन्ती व्यवस्था, त्यो सामन्ती व्यवस्थाको प्रतिनिधित्व यिनै राणा यिनै शाहहरूले गरेका हुन्। अर्को दलाल पुँजीवादी व्यवस्था, त्यही दलाल पुँजीवादी व्यवस्थाका कारणले अहिले जनताले दुःख भोग्नु परिरहेको छ। शासकहरूको नालायकीले पनि जनताले दुःख भोग्नु परिरहेको छ। त्यस हुनाले हामीले भनिरहेका छौँ तेस्रो व्यवस्था चाहिएको छ। त्यो तेस्रो व्यवस्था भनेको समाजवादी व्यवस्था। त्यो समाजवादी व्यवस्थाले न्यायको समाज स्थापित गर्न चाहन्छ, समानताको समाज स्थापित गर्न चाहन्छ, जनतालाई सुखी जीवन प्रदान गर्न चाहन्छ। त्यस हुनाले हामीले यो मोर्चाको नाम पनि समाजवादी मोर्चा राखेका छौँ र हामीले भनिरहेका छौँ नेपाली विशेषताको समाजवाद आज चाहिएको छ। त्यस हुनाले हाम्रो समाजवादमा नेपालमा कस्तो किसिमले हाम्रो सामाजिक प्रणाली हुनेछ, शासन प्रणाली हुनेछ, आर्थिक प्रणाली हुनेछ, अनि कसरी सबै वर्ग तहका जनताहरूको हित र कल्याण हुन सक्दछ, सबै जाति जनजातिहरूको भलो हुन सक्दछ, यसको समग्र खाका हामीसँग छ। दुर्भाग्य के छ भने सत्तामा बस्नेहरूले अग्रगामी विचार राखेनन्, यथास्थितिमा रुमलिए, उनीहरू परिवर्तनका पक्षधर देखिएनन्। आज त्यसैको हामी भोगिरहेका छौँ परिणाम। देशमा सबैतिर निराशा छ, युवाहरूको पलायन छ, हामी मिटर ब्याज पीडित जनताको समस्या देखिरहेका छौँ, लघु वित्तबाट पीडितहरूको समस्या पाइरहेका छौँ। हामी देखिरहेका छौँ सुकुम्बासीहरू अनेकौँ समस्या र वेदनाले पिल्सिएका छन्। दलितहरूको त्यस्तै बिजोग छ, महिलाहरूमाथि त्यस्तै हिंसाका घटनाहरू घट्ने गरेका छन्। अन्तर्जाति विवाह गर्न खोज्दाखेरि मान्छेको ज्यान लिने गरिएको छ। सरकार तमासे भएर बसेको छ। सरकारलाई जनताको समस्यासँग कुनै मतलब छैन। सरकारलाई त खालि गीत गाउँदा मात्रै मतलब छ। उसलाई त खालि मतलब के छ भने म त ढले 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 ढले। अहिले हामी ढालेकै छैनौँ, अनि किन ढले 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 भनेको ढालेको? हामीले त ढालिरहेका छैनौँ त। हामीले भनिरहेका छौँ कि मति सप्रियोस्, बुद्धि फेरियोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखियोस्, षड्यन्त्र गर्ने काम नगरियोस्। यता प्रचण्डजीलाई पनि षड्यन्त्र गरेर उहाँलाई के भनियो भने तपाईँ र म त पुरानो साथी हो, सँगसँगै हामी जान्छौँ, स्वर्ग जानु पर्यो भने पनि सँगै, नर्क जानु पर्यो भने पनि सँगै। अनि प्रचण्ड कमरेड सोझो मान्छे दङ्ग पर्नु भएछ। अनि त राति के गरेछन् भने स्वर्गतिर लग्लान् भनेको त लात्ती हिर्काएर नर्कमा पठाइदिएछ। यस्तो षड्यन्त्रकारीलाई हामीले चिन्न नसक्नु त्यो पनि कमजोरी हो। मलाई पनि एकचोटि फकाउन आएका थिए, प्रचण्ड कमरेडको अनुहार देखेपछि विश्वास पनि भयो, हामी त पुराना कम्युनिस्ट हौँ है, मिल्नुपर्छ भन्दा त हामी पनि एकछिनसम्म भ्रममा पर्यौँ। त्यसो भएको हुनाले मान्छेको चरित्र कस्तो छ, उसको स्वभाव कस्तो छ, यी उसको सोच कस्तो छ, उसको चिन्तन कस्तो छ, देश बनाउने हुटुटी छ कि छैन, जनताको जीवनमा परिवर्तन गर्ने सङ्कल्प छ कि छैन, सिङ्गो देशको निर्माण गर्ने एउटा योजना छ कि छैन, हामी त्यो पाइरहेका छैनौँ। देश निर्माणको बारेमा जसरी चिन्तन हुनुपर्ने हो, जसरी योजना हुनुपर्ने हो, जसरी हुटहुटी हुनुपर्ने हो, यो सरकारकामा बसेका मान्छेहरू त्यस हिसाबले सोचिरहेका छैनन्। उनीहरूको ध्यान केमा छ भने भ्रष्टाचारमा छ, बिचौलियाहरूको कुरालाई पुरा गर्दै कमिसन तन्त्रको जालोमा फस्दै यो देशलाई बर्बाद पार्ने कुरामा छ। जनताको पीडाले उनीहरूलाई पोल्दैन, जनताको वेदनाले उनीहरूलाई साँच्चै अत्यन्तै दिनुपर्ने हो ठुलो दुःख पीडा, त्यो पीडा र दुःख दिँदैन।
किनभने जनताबाट टाढिएका छन्, जनताबाट टाढिएका छन्, लोकतन्त्रका मूल्य र मान्यतालाई बिर्सेका छन्। जनतासँग कसरी एकाकार हुने, कसरी सबैको भावनालाई जित्ने, कसरी सबैको साथ लिने, यो कुरासँग मतलब छैन। शक्तिको मात छ। त्यही शक्तिको मातले नै एकचोटि सरकारबाट उनले बहिर्गमन हुनु परेको थियो। त्यो दिमागबाट अझै गएको छैन। प्रधानमन्त्रीले मन लाग्यो भने जहिले पनि संसद भङ्ग गर्न सक्छ, यही सोचमा उनी अझै पनि रहेका छन्। त्यस हुनाले हामीले भनेका छौँ, प्रतिगामी जुनसुकै प्रतिगामी षड्यन्त्र होस्, चाहे व्यवस्थालाई समाप्त पार्ने षड्यन्त्र होस्, चाहे यथास्थितिमा थन्किने त्यस्ता सोचहरू होस्, हामी यथास्थितिवादको पनि विरोध गर्छौँ र प्रतिगमनको पनि विरोध गर्छौँ, प्रतिगामी षड्यन्त्रको पनि विरोध गर्छौँ। हामी अग्रगमनको पक्षमा छौँ, हामी रूपान्तरणको पक्षमा छौँ, हामी नेपाली समाजको विकासको पक्षमा छौँ, देशको उन्नति र प्रगतिको पक्षमा छौँ। त्यसको निम्ति कस्तो किसिमको कृषि लिने हो, किसानको मन कसरी जित्ने हो, मजदुरको साथ कसरी लिने हो, बुद्धिजीवी समुदाय, चाहे शिक्षकहरू हुन्, चाहे प्राध्यापकहरू हुन्, चाहे युवा विद्यार्थीहरू हुन्, चाहे महिलाहरू हुन्, आदिवासी जनजातिहरू हुन्, मुस्लिमहरू हुन्, चाहे मधेसी समुदाय किन हुन्, थारू समुदाय किन हुन्, मेचीदेखि महाकालीसम्मका अल्पसङ्ख्यक समुदाय किन हुन्, ती सबैको हितलाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ। हामी केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ र हामीले आफ्नो समयमा राम्रो काम गरेर देखाएका छौँ। चुनौतीका साथ भन्न चाहन्छु म, नेपालको राजनीतिक इतिहासमा हामीले खेलेका भूमिकाहरू एक एक भूमिकाको बारेमा चुनौतीका साथ भन्न चाहन्छौँ। देशको हितलाई केन्द्रबिन्दुमा राखेर, जनताको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, परिवर्तनको सोचलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढेका छौँ। र अहिले पनि हामी भनिरहेका छौँ, समाजवादमा देशलाई लिएर जाने बाहेक अर्को विकल्प छैन। अहिले हामीले संविधान त बनायौँ, त्यो संविधान बनाउँदाखेरि अधिकार जनतालाई दिएका छौँ। त्यो अधिकार दिएको कुरालाई लागू गर्न सकिएको छैन। त्यो लागू गर्नका लागि पनि सरकारमा बस्ने मान्छेहरूमा त्यस्तै किसिमको सङ्कल्प चाहिन्छ, तदनुरूपको योजना चाहिन्छ। तर अहिले के छ भने कसरी हुन्छ लुट्ने, कसरी हुन्छ भ्रष्टाचारले चुस्ने, जनतालाई पीडा दिने, यो बाहेक अरू केही पनि छैन। जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै क्षेत्रमा जानुहोस्, भ्रष्टाचार व्याप्त छ। तर सरकारमा बस्ने मान्छेलाई त्यसको कुनै चिन्ता छैन। त्यस हुनाले हामीले भनिरहेका छौँ सरकारलाई, खबरदार, तिम्रो कारणले गर्दाखेरि प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेका छन्, तिम्रै कारणले गर्दाखेरि अरूले भन्ने मौका पाइरहेका छन्। तर प्रश्न कुरा के हो भने अब यो देश पछाडि जान सक्दैन, देश प्रतिगमनको दिशामा जान सक्दैन। जनता फेरि दास हुने अनि कुनै वंशको शासन चल्ने, उनीहरूको गुलामी गर्नुपर्ने यो स्थितिमा यो देश जान सक्दैन। किनभने हामीले ठुल्ठुलो आन्दोलन गरेका छौँ। 7 सालको क्रान्तिलाई सम्झिनुहोस्, त्योभन्दा पहिले राणा विरोधी क्रान्तिलाई सम्झिनुहोस्। त्यो क्रान्तिमा हाम्रा नेपालीहरूले कसरी जीवनको बलिदान दिए, तर त्यो बेलाको राजतन्त्रले के गर्यो, भएको पार्टीलाई प्रतिबन्ध लगाइदियो, दलविहीन शासन ल्यायो। त्यसपछि फेरि आन्दोलन गरियो, फेरि उनीहरूले वचन दिए, फेरि त्यसको विरोधमा गए र फेरि उनीहरूले आफ्नो हुकुमी शासन कायम गर्न खोजे। उनीहरूको निरङ्कुशताका विरुद्धमा जुझ्ने हामीले आँट गऱ्यौँ, आँट गऱ्यौँ हामीले। कसैले जनयुद्ध गरेर, कसैले जनआन्दोलन गरेर, कसैले जनतामा चेतना र जागरण पैदा गरेर हिम्मत र आँटका साथ हामी अगाडि बढ्यौँ। जीवनको आहुति दिने सङ्कल्पका साथ हामीले अग्रसरता लिने काम पनि गऱ्यौँ। त्यस हुनाले अहिले फेरि समय आएको छ जनतामा नयाँ चेतना जगाउन, जनतालाई जागरुक बनाउन, जनतालाई होसियार गर्न। तपाईँ हेर्नुहोस्, आज प्रतिगामीहरूको साथमा कस्ता कस्ता तत्त्वहरू छन्, उनीहरूको इतिहास कस्तो छ, उनीहरूको काम क्रियाकलाप कस्तो छ, यसलाई राम्ररी सम्झिनुहोस्। म धेरै अहिले भन्न चाहन्न, उनीहरूको एक एक विवरण पनि ल्याउनु पर्ने आवश्यकता पर्छ। कुरा के हो भने हामी जनताको लागि र देशको लागि, देशको स्वाभिमानको लागि, देशको इज्जत प्रतिष्ठा बढाउनका लागि र नेपालीहरूको शान बढाउनका लागि यो राजनीतिको मैदानमा होमिएका छौँ।
त्यसो हुनाले देशभित्रका नेपाली दाजुभाइ हुनुहोस् या देश बाहिर रहनुभएका नेपालीहरू हुनुहोस्, उहाँहरूको हितलाई हामी केन्द्रबिन्दुमा राख्न चाहन्छौँ। अब हामी फेरि पनि अहिले विपिन जोशीको सम्झना भइरहेछ। उहाँ अहिले पनि हमासको कब्जाबाट मुक्त हुनुभएको छैन। त्यसको निम्ति उहाँलाई विपिन जोशीलाई मुक्त गराउनका लागि सरकारले प्रयत्न गर्नुपर्छ। तर विदेशमा गएर हुँदैन, अब देशभित्रै हामीले जीवनयापन गर्ने अवसर खोज्नुपर्छ। यसको निम्ति कसरी कृषिमा र उद्योगमा हामी यो देशलाई अघि बढाएर लान सक्छौँ। देश वास्तवमा हाम्रो देश गरिब छैन, साधन स्रोतको हिसाबले यो देश विपन्न पनि छैन। त्यस हुनाले यसलाई समृद्ध बनाउनका लागि देशको विकासको सामरिक योजना बनाउनु पर्ने आवश्यकता छ। तर पहिलो कुरा जरुरी के छ भने इमान्दारिता, दोस्रो कुरा जरुरी छ स्वच्छता। स्वच्छता भएन भने, इमान्दारिता भएन भने, दीर्घकालीन सोच भएन भने, केही गर्छु भने सङ्कल्प भएन भने पार लाग्नेवाला छैन। त्यस हुनाले हामी पार लगाई छाड्छौँ, यो म विश्वास दिलाउन चाहन्छौँ। र हामीले ठुल्ठुला परिवर्तनहरू यो देशमा ल्याएका छौँ। परिवर्तनको अभियानको अगुवाई हामीले गर्दै आएका पनि छौँ। आगामी दिनमा पनि निराश हुनुपर्ने केही आवश्यकता छैन। म युवा साथीहरूलाई भन्न चाहन्छु, म सबै आम जनसमुदायलाई भन्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्, तर चिन्नुहोस् कुन पार्टीलाई साथ दिनुपर्ने हो, कुन नेतालाई साथ दिनुपर्ने हो, ती पार्टीसँग ती नेतासँग देश विकासको योजना छ कि छैन, के के को योजना छ, के खाका छ, के छ विकल्प, केही विकल्प छँदै छैन, कुनै दर्शन छैन, कुनै सिद्धान्त छैन, कुनै कार्यक्रम छैन, कुनै योजना छैन, गफ ठुल्ठुला गरेका छन्। त्यस्ताहरूको पछि भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। त्यस हुनाले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो समाजवादी मोर्चा जसले यही संयुक्त ताकत बढाएर हामी अगाडि बढौँ भन्दै हामीले विभिन्न ठाउँमा देशका सातैवटा प्रदेशमा पनि भेलाहरू आयोजना गर्दै हिँडेका हौँ। अब हामी खुला रूपमा पनि जनताको माझमा विशाल जनसभा गर्दै अघि बढ्ने क्रममा अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँमा आत्मविश्वास पनि हुनुपर्छ। तपाईँमा आत्मविश्वास भयो भने जस्तो सुकै चुनौतीको सामना गर्न सकिन्छ। त्यो आत्मविश्वासका साथ यो देशलाई परिवर्तनको दिशामा अघि बढाएर लिएर जानका लागि तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड माधव नेपाललाई ऐतिहासिक र महत्त्वपूर्ण मन्तव्यका निम्ति। कमरेडहरू र आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर प्रवेश गरेका छौँ। हामीसँग अन्तिम वक्ता आउँदै हुनुहुन्छ तपाईँहरूको बिचमा, म निम्त्याउँदैछु। तपाईँहरूलाई थाहा छ, नेपालमा जुन अहिले गणतन्त्र स्थापना भएको छ, गणतन्त्र स्थापनाको निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएर नेपालमा त्यो बेलाको नेपाली क्रान्तिको कार्यदिशा विकास गरेर त्यसको नेतृत्व व्यावहारिक दृष्टिले गर्न 10 वर्षको जनयुद्धको सुरुवात गर्ने जनयुद्धका नेता, गणतन्त्र नेपालका संस्थापक र नायक र नेपालको क्रान्तिकारी आन्दोलन र नेपालको राष्ट्रिय आन्दोलनका शीर्ष नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई आफ्नो सारगर्भी र महत्त्वपूर्ण मन्तव्यको निम्ति मञ्चमा निम्त्याउँदछु। आउँदै हुनुहुन्छ कमरेड प्रचण्ड।
धन्यवाद कार्यक्रमका सञ्चालक कमरेड प्रकाण्डलाई। यो विशाल जनसभाका अध्यक्ष तथा समाजवादी मोर्चाका संयोजक कमरेड विप्लव सी, समाजवादी मोर्चाका नेता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री कमरेड महेन्द्र राय यादव, संयुक्त मोर्चामा या हाम्रो यो समाजवादी मोर्चामा आबद्ध सबै पार्टीका नेता साथीहरू, उपस्थित सबै पार्टीका कार्यकर्ता र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म यहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट अभिवादन फेरि एकचोटि भन्न चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम। आदरणीय जनसमुदाय, आजको दिन चैत्र 15 गते नेपालको राजनैतिक आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण दिनका रूपमा अब अङ्कित भइसकेको छ। एकातिर गणतन्त्रवादीहरूको विरोध प्रदर्शन र सभा, अर्कोतिर राजावादीहरूको प्रतिगामी सभा एकै दिन पारियो। आजको दिन सबभन्दा पहिला गणतन्त्रवादी मोर्चाको हैसियतले हाम्रो समाजवादी मोर्चाबाट चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने र सभा गर्ने घोषणा गरिएको थियो र हामीले घोषणा गरिसकेपछि राजावादीहरूले पनि आजकै दिन प्रदर्शन र सभा राख्ने घोषणा गरे। त्यसबाट उनीहरू कहीँ न कहीँ वातावरणलाई धमिल्याउन चाहने, उत्तेजित पार्न चाहने, आतंकित पार्न चाहने मनसाय त देखिएकै थियो। तर आज मैले यहाँ बोल्दै गर्दा मैले सेक्युरिटीसँग लगातार बुझिराखेको छु, 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौँ हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार, नेपाली जनता नेपाली जनताका पनि सबभन्दा सामन्ती निरङ्कुशताबाट अत्याचारमा पिसिएका, शोषण र दमनको मार खेपेर त्यसको प्रतिरोध गर्ने क्रान्तिकारी युद्धमा होमिएका नेपाली जनता, नेपालका तमाम दलितहरू, नेपालका तमाम महिला, श्रमजीवी महिलाहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, मुस्लिमहरू, थारूहरू, मजदुरहरू, किसानहरू जसरी युद्ध र आन्दोलनको भट्टीबाट खारिएर निरङ्कुश तन्त्रमाथि धावा बोलेर त्यसमाथि विजयको झन्डा गाडेर अगाडि बढेको नेपाली जनता पछि फर्किने छैन। सामन्ती निरङ्कुशतावादीहरूका दिवा स्वप्नहरूलाई चकनाचुर पारेर अझ अगाडि बढ्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले यो विश्वास व्यक्त गर्दै गर्दा हिजो जनयुद्धको नेतृत्वको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको एउटा नेताको हैसियतले, संविधान निर्माणको एउटा नेताको हैसियतले म आदरणीय जनसमुदायलाई यो मञ्चबाट यहाँ उपस्थित जनसमुदाय र देशभरिका जनतालाई पनि भन्न चाहन्छु कि समस्या हामीले कहीँ न कहीँ विगतमा केही त्रुटि गरेको हुनाले पनि पैदा भएका छन्। म पुरै इमान्दारीका साथ समाजवादी मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु। सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडाकर्कटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु र हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धा परिवार, शहीदका सपना, बेपत्ता योद्धाका सपना, घाइते अपाङ्गका सपना, सम्पूर्ण नेपाली जनताका सपना पुरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु। आफ्ना कमजोरीहरू सच्याउँदै वर्गतिर फर्कने, आफ्नो विचार र राजनीतिक मुद्दातिर फर्कने। मैले यो कुरा यो मञ्चबाट औपचारिकताका लागि भनिराखेको छैन। तपाईहरूले देख्नु भएको छ, हामीले तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान भन्दै त्यहाँका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग आत्मसमीक्षासहित हामी तपाईहरूसँग जोडिन्छौँ भन्दै हिँडेको यथार्थ सहित र समाजवादी मोर्चामा हामीले गरिरहेको छलफल समेतका आधारमा म भनिरहेको छु, हामी आफ्ना कमजोरी सच्याएर गणतन्त्रलाई अझ राम्रो गणतन्त्रमा, यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा, अहिलेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अझ व्यापक, अझ पूर्ण रूप दिने प्रक्रियामा हामी एउटा नयाँ आन्दोलनको, एउटा नयाँ क्रान्तिको नेतृत्वद्वारा अहिलेका समस्याहरू, अहिले देखिएका अन्यलहरूको समाधान गर्न चाहन्छौँ। र मैले आफ्नो पार्टीभित्र, समाजवादी मोर्चाभित्र छलफल गर्दा र जनसमुदायको बीचमा पनि मैले भनेको छु, एउटा अर्को क्रान्ति हामीले हिजो जनयुद्ध र जनआन्दोलनको माध्यमबाट सामन्ती निरङ्कुश तन्त्रको ढाड त भाँचेकै हो, त्यसलाई इतिहासको कुडा कर्कटमा फालेकै हो, तर हामीले एउटा चिज गर्न बाँकी थियो। किनकि आजको युग 20औं शताब्दी र 21औं शताब्दीको आजको युगमा आदरणीय जनसमुदाय, सामन्ती निरङ्कुश तन्त्र समूल रूपले त्यति बेलासम्म नष्ट हुन सक्दैन जबसम्म क्रान्तिले दलाल र नोकरशाही पुँजीवादलाई पनि सँगसँगै गाड्न सक्दैन तबसम्म देश मुक्त हुन सक्दैन। हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त पछारेकै हो नेपाली जनताले, तर यो देशमा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद जो वैदेशिक प्रतिक्रियावाद र साम्राज्यवादसँग हजार किसिमले जोडिएको हुन्छ आजको युगमा, त्यो दलाल पुँजीवादको साइनो, त्यसको घाँटी सामन्ती निरङ्कुशतावादीहरूसँग पनि जोडिएको हुन्छ। तपाईँ हामीले अहिले हेऱ्यौँ भने व्याख्या गर्ने समय छैन। तपाईँ चाहे संयुक्त राज्य अमेरिकाको अहिलेको चुनाव र त्यसको परिणाम हेर्नुहोस्, या युरोपमा भएका थुप्रै देशका चुनाव र परिणाम हेर्नुहोस्, या अन्यत्र हेर्नुहोस्, हिजोको तथाकथित उदार पुँजीवाद भन्नेहरू अहिले अन्धराष्ट्रवादतिर र एकदम सङ्कीर्ण निरङ्कुश तन्त्रतिर जाने ट्रेन्ड विश्वभरि देखा परेको छ र नेपालका सामन्ती तत्त्वहरू पनि तिनै अन्तर्राष्ट्रिय प्रतिक्रियावादसँग घाँटी जोडेर तिनीहरूको सहयोग लिएर नेपाली जनताका विरुद्ध, नेपालको लोकतान्त्रिक आन्दोलनका विरुद्ध दलालहरूलाई, नोकरशाहहरूलाई पक्ष पोषण गर्ने र यो देशलाई पनि एउटा अन्धराष्ट्रवादी अतिवादी देशमा बदल्ने दुस्साहस गर्दैछन्। त्यसकारण आदरणीय जनसमुदाय, एउटा अर्को आन्दोलन सामन्ती निरङ्कुशतालाई सम्पूर्ण रूपले परास्त गर्नको लागि दलाल पुँजीवादलाई परास्त गर्न जरुरी छ। मलाई लामो व्याख्या गर्ने, सैद्धान्तिक व्याख्या गर्ने समय छैन, सायद यो मञ्च त्यसको लागि पनि होइन। म यति भन्न चाहन्छु, हामी गणतन्त्रवादीले केही कमजोरी गरेको हुनाले दलालहरूले पनि, नोकरशाहहरूले पनि र बिचौलियाहरूले पनि थुप्रै लाभ लिने अवसर प्राप्त गरे। यो निष्कर्षसहित मैले र हामी सहभागी दलहरू सरकारको नेतृत्व पछिल्लो पटक गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा लडाईँ छेडेकै हो। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, यो देशका सबै उत्पीडित वर्ग समुदायका पक्षमा, चाहे त्यो मिटर ब्याजको कुरा होस्, चाहे त्यो नागरिकताको समस्याको कुरा होस्, चाहे त्यो सामाजिक सुरक्षासँग सम्बन्धित कुरा होस्, हामीले केही रेकर्ड बनाउन खोजेकै हो। सबभन्दा ठुलो कुरो भ्रष्टाचारका विरुद्ध हामीले एउटा अभियान चलायौँ जसले दलालहरूको स्वार्थमा प्रहार गर्यो। आदरणीय जनसमुदाय, म गम्भीर कुरा यहाँहरूसँग अपिल गर्दैछु। दलाल पुँजीपतिहरूको र तिनका बिचौलियाहरूको स्वार्थमा प्रहार गर्यो। तिनीहरूको सेटिङ रातारात अरबौं कमाउने खेल मैले तीनचोटि प्रधानमन्त्री हुँदा जो देखेँ, यो खेल भत्काउनै पर्छ भन्ने सङ्कल्पसहित यो षड्यन्त्र र यो सेटिङ दुई चारजनाले नेपाली जनताको रगत पसिना चुसेर अरबौं रातारात कमाउने सेटिङवाला खेल म एउटा कम्युनिस्ट नेता हुनुको नाताले, गणतन्त्रवादी नेता हुनुको नाताले हजारौं शहीदहरू हाम्रो नेतृत्व अन्तर्गत बलिदान गरेको र त्यसको जिम्मेवारी भएको नाताले पनि मैले र हाम्रो पार्टीले, हाम्रो सरकारले यो पटक भ्रष्टाचारीका विरुद्ध, चाहे त्यो राजनीतिक दलसँग सम्बन्धित भ्रष्टाचारी होस्, चाहे त्यो कर्मचारी तन्त्रभित्रको भ्रष्टाचारी होस्, चाहे त्यो भूमाफिया होस्, राज्यको र जनताको सम्पत्ति व्यक्तिका नाममा गरेर करोडौँ अरबौँ कमाउनेहरू हुन्, चाहे ती बिचौलिया हुन्, त्यो सेटिङ भत्काउन खोजेकै हो, खोजेकै हो। र यही खोजे बापत नै ती सबै तत्त्वहरू मिलेर हामीलाई तथाकथित सङ्ख्याको बलमा सरकारबाट बाहिर जान बाध्य पारे। मैले सदनमा विश्वासको मत लिँदै गर्दा भनेको तपाईँहरू सबैले सुन्नु भएकै छ। म त्यतापट्टि पनि अहिले समय लिन चाहन्न। अहिले माधवजीले भन्नुभयो केपीजीले स्वर्ग र नर्कको कुरा 4 घन्टा बसेर भनेको कुरा उहाँले व्याख्या जे भएको त्यही भन्नुभयो, तर निष्कर्ष त्यो होइन। किन होइन भन्छु भने मलाई नर्कतिर उनी स्वर्गतिर गएको होइन, उनी नर्कतिर मलाई स्वर्गतिर फर्काइदिए हो।
मलाई जनतातिर फर्कन बाध्य पारे। आफू दलाल पुँजीपति बिचौलियाको सेटिङमा गएर उनी दलालको पनि दलाल भए, नर्क त उनी गए। मलाई र हाम्रो आन्दोलनलाई स्वर्गमा जान प्रेरित गरे। त्यस अर्थमा त धन्यवाद छ केपी ओलीलाई। सायद उनले त्यसो नगरेको अझै हामी रुमल्ली राख्थ्यौँ कि। त्यसकारण नकारात्मक गुरु त मान्न पर्छ उनलाई। अहिले पनि उनी उल्टो उल्टो गरी हिँडेका छन्, उल्टो उल्टो। अहिले अब धेरै कुरा भन्न समय छैन। कुलमानसम्म आउँदा सबै कुरा क्लियर भएको छ, जनता सबै क्लियर छ। कतिपयले भन्छन् यो कुलमानको व्यक्तिको कुरा भनेर पनि भन्ने गर्छन्, उनीहरूले भ्रम छर्न खोज्छन्। यो सवाल कुलमान व्यक्तिको होइन, सुशासन र कुशासनको हो। भ्रष्ट र दलालहरू र राष्ट्रभक्त र देशभक्तहरूको कुरा हो यो। यो लडाइँ त्यो हो। आज उनको पक्षमा देशभरि जनतामा किन सहानुभूति पैदा भयो? एउटा मामुली सहसचिव त्यसको पक्षमा यत्रो जनमत किन भयो भन्दा यो लडाइँ व्यक्तिको लडाइँ होइन, यो प्रणालीको लडाइँ हो, यो प्रवृत्तिको लडाइँ हो, यो सुशासन र कुशासनको बीचको लडाइँ हो। म अझै पनि गणतन्त्रमा सँगै हिँडेका, शान्ति सम्झौतामा सँगै हिँडेका ती दलहरूलाई एकचोटि छातीमा हात राखेर आफ्ना गल्ती कमजोरीको समीक्षा गर्न म आग्रह गर्न चाहन्छु। तपाईँहरू गणतन्त्रवादी हुनुहुन्छ त अब तपाईँहरू त गणतन्त्रको मर्म, लोकतन्त्रको मूल्य मान्यताका विपरीत दलालहरू र बिचौलियाको हितका निम्ति काम गर्ने चुत्थो दलालका दलाल बन्नुभएको छ, विचार गर्नुभएको छ। म यो मञ्चबाट तपाईँहरूलाई फेरि पनि एकचोटि आत्मसमीक्षा गर्न, हामी कहाँ पुगियो, किन जनतामा यति धेरै असन्तुष्टि, यति धेरै विरोध, आक्रोश पैदा भइराखेको छ भन्ने कुराको समीक्षा गर्न र आफूलाई जनतातिर फर्काउन, लोकतान्त्रिक मूल्यतिर फर्काउन अझै पनि, किनकि तपाईँहरू हिजोका संविधान सभा र गणतन्त्रका सहयात्री हुनुको नाताले हामीले अहिलेसम्म तपाईँहरूलाई खबरदारी मात्रै भनेका छौँ। यदि तपाईँहरूले यसै गरी उल्टो दिशा हिँड्दै गर्ने हो भने सामन्ती निरङ्कुश र दलालहरूका विरुद्धको नयाँ क्रान्तिले तपाईँहरूलाई पनि बढारेर लान्छ। हेक्का गर्नुहोला, होस गर्नुहोला। यो म कुनै आवेगमा भनेको छैन, इतिहासको तथ्य यही नै हो। तपाईँहरू जनतातिर फर्किनु भएन, आफ्नो आत्मसमीक्षा गर्नु भएन र बिचौलियाका 2-4 करोड 2-4 अरबको पछि दौडिराख्नु भयो भने तपाईँहरूको हविगत पनि सामन्ती निरङ्कुशतावादीहरू, तानाशाहहरू, दलालहरू जस्तै अबको क्रान्तिको तारो तपाईँहरू पनि हुनुहुन्छ। हाम्रो चाहना छ तपाईँहरूका विरुद्ध तीर सोझ्याउन नपरोस्। तपाईँहरूले गणतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि आउने र इमान्दारिता साथ राष्ट्र र जनताको पक्षमा, गणतन्त्रको पक्षमा, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पक्षमा लड्ने हाम्रो मोर्चासँग सहकार्य गर्न आउनुहोस् आत्मालोचना सहित। यदि तपाईँ आउने जस्तो त देखिएको छैन, मैले यो बिचमा अलिकति हेरेको छु, तपाईँहरूले कतिको नोट गर्नुभएको छ। मैले विश्वासको मत लिँदै गर्दा बरु नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई इमान्दार भने, किनकि उहाँले त्यो दिन जुन दिन 4 घन्टा मलाई केपीजीले चिल्लो घसिराख्नुभयो, तपाईँ र म यस्ता मित्र भनिराख्नुभयो र आज 4 केही पनि भएको छैन, हस्ताक्षर भएकै छैन, काङ्ग्रेससँग मिल्छु त म भनिराख्नु भएको थियो। उहाँले 4 बजे भेटौँ भन्नुभयो। मैले शेरबहादुरजीलाई फोन गरेँ, के हो तपाईँहरूको त केही नै भएको छैन अरे अहिलेसम्म, पत्रिकामा त सबै हस्ताक्षर भयो भनेर आएछ, केपीजी मैसँग हुनुहुन्छ, उहाँले त केही नै भएको छैन भन्नुहुन्छ, साँचो कुरा के हो भनेर सोधेँ मैले। म ढाँट्न जान्दिनँ भने हो शेरबहादुरजीले, म ढाँट्न जान्दिनँ, हस्ताक्षर भइसक्यो, अब भेट्नुको केही अर्थ छैन, सरकार अब अर्को बनिसक्यो भनेर उहाँले भनेको हुनाले त्यस अर्थमा मैले नेपाली कङ्ग्रेसको नेतामा बरु लोकतान्त्रिक नैतिकताको केही न केही बाँकी रहेछ। आफूलाई कम्युनिस्ट र एमाले भन्ने नेताको नैतिकताको धरातल कति तल भन्ने कुरा मैले त्यति बेला नै भनेको थिएँ। अहिले पनि तपाईहरुले हेर्नुभयो, हामीले भन्यौँ सदनमा सबै प्रतिपक्षी दलहरू सबै मिलेर भन्यौँ, कुलमानको विषय व्यक्तिको विषय होइन, यो कुशासन र सुशासनको विषय हो। त्यसकारण प्रधानमन्त्रीले आएर जवाब दिन पर्यो। चित्तबुद्धो जवाब दिए भने हामी हेरौँला, जवाब चित्तबुद्धो भएन भने हाम्रो आन्दोलन अझ अगाडि बढ्छ भनेका थियौँ हामीले। बढिरहेको छ। तर उहाँले लोकतन्त्रको र यो अहिलेको संविधानको मर्म अनुसार प्रधानमन्त्री जवाफदेही हुनुपर्ने सदनप्रति हो, प्रतिनिधि सभाप्रति जवाफदेही हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ म जान्न, त्यहाँ म जवाब दिन्न, म जाँदै जान्न भनेर बाहिर पब्लिकली भनेपछि उहाँमा लोकतन्त्रको, संविधानवादको या यो प्रवृत्ति केही पनि छैन भन्ने कुरा प्रष्ट भयो र हामीले भन्यौँ यदि उहाँले आएर जवाब दिने होइन भने हाम्रो आन्दोलन अझ अगाडि बढ्दै जान्छ, छोडिँदैन भनेर हामीले भनेका छौँ। यसबाट पनि बुझिन्छ कि हिजो संसद विघटन पटक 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 संविधान मिचेर गरेर सबै लोकतान्त्रिक परिवर्तनलाई सखाप पार्ने, अहिले उल्टो उल्टो काम हाम्रो प्रधानमन्त्रीजीले गर्नुको अर्थ उहाँ राजावादीसँग मिले त होइन भन्ने गम्भीर प्रश्न उठ्या छ। भित्रभित्रै उहाँ हिजो पनि कहीँ न कहीँ मिल्न खोज्नुहुन्थ्यो, किनभने गणतान्त्रिक आन्दोलन हाम्रो माधव नेपालजीको नेतृत्वमा चल्दै गर्दा बैलगाडावाला सिद्धान्तको प्रतिपादक हो नि केपीजी, आउन सक्दैन गणतन्त्र। त्यहाँ उहाँलाई गणतन्त्रसँग रिस छ, उहाँले यो गणतन्त्र भनेपछि माओवादी देख्नुहुन्छ, माओवादी भनेपछि प्रचण्ड देख्नुहुन्छ, त्यसपछि कसरी सखाप पार्ने भन्ने बाहेक उहाँको दिमागमा छैन। त्यसो अहिले उल्टो उल्टो काम गर्दैपछि त राजावादीलाई फाइदा हुने भयो, त्यो त होइन प्रश्न छ। त्यो कुरा उहाँले पुष्टि गर्न सक्नुपर्छ, उहाँ गणतन्त्रवादी नै हो भन्ने कुरा पुष्टि गर्नको लागि उहाँले प्रतिनिधि सभालाई सम्मान गर्नुपर्छ, सम्पूर्ण प्रतिपक्षको आवाजहरूलाई सम्मान गर्नुपर्छ अनि सदनमा आएर जवाब दिनुपर्छ। तर दिने लक्षण छैन, उहाँको अहङ्कारले त्यो दिँदैन। यस्तै अहङ्कारले चिजहरू बिग्रिरहेको छ। खैर जे होस्, आदरणीय जनसमुदाय, अब म दुई तिनवटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु। पहिलो कुरा, अहिले एउटा चलिरहेको छ संविधान संशोधनको कुरा। एमाले र कङ्ग्रेसको बिचमा उहाँहरूले सम्झौता गर्दै गर्दा त्यो काङ्ग्रेस र एमालेको बिचमा सम्झौता कसले गरायो, कसको घरमा भयो, कति बजे भयो भन्ने नेपाली जनतालाई थाहा भइसकेको छ। दलालहरूको घरमा भयो, बिचौलियाहरूले भूमिका खेले र उनीहरूकै अनुसार रातको अँध्यारोमा 12 बजे भएको हो भन्ने सबैलाई थाहा छ। यो सबै लोकतान्त्रिक मान्यता विपरीत हो भन्ने कुरा पनि नेपाली जनतालाई थाहा भएकै छ। र उहाँले त्यति बेला संविधान संशोधनको निकै ठुलो कुरा गर्नुभयो, हामी मिलेर संविधान संशोधन गर्ने। साँच्चै उहाँहरू संविधान संशोधन गर्ने हो कि भनेर पनि एकछिन मानिसहरूलाई लाग्यो। तर पछि प्रधानमन्त्री आफैले क्लियर गरिदिनु भयो, होइन यो 87 भन्दा अगाडि संशोधन हुनै सक्दैन भनिदिएपछि त्यो नौटङ्की थियो, नाटक थियो भन्ने कुरा एकचोटि फेरि उहाँले नै प्रमाणित गरिदिनु भयो। म चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि हाम्रो संविधान कार्यान्वयनमा केही त्रुटि भएका छन्, त्यो त्रुटि सच्याउनु छ। र संविधान स्वयंको बारेमा हामीले 72मा संविधान निर्माण गरेर घोषणा गर्दै गर्दा 10 वर्षपछि यसको विहङ्गम विस्तृत समीक्षा गरिनेछ भनिएको थियो। 10 वर्ष पुग्दैछ। अब संविधान संशोधन अगाडि संविधानको बारेमा सबै राजनीतिक शक्तिहरूको बीचमा विस्तृत रूपमा बहस हुन पर्यो, छलफल हुन पर्यो, समीक्षा हुन पर्यो। कहाँ कमी छ, कहाँ त्रुटि छ, कहाँ कार्यान्वयन भयो, कहाँ कार्यान्वयन भएन, कहाँ किन भएन भन्ने कुराको विस्तारपूर्वक समीक्षा गरेपछि मात्रै संविधान संशोधन गर्नुपर्छ। र संविधान संशोधन यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार खोज्नलाई होइन, उनीहरूको अधिकार थप्नलाई मात्रै संविधान संशोधन हुन सक्छ। लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर पार्न होइन, लोकतन्त्रलाई सुदृढ गर्न मात्रै संशोधन हुन सक्छ। आर्थिक विकास र समृद्धिको निम्ति एउटा नयाँ खाका प्रस्तुत गर्ने हिसाबले चाहिँ संशोधन हुनुपर्दछ। मलाई व्याख्या गर्ने समय भएन, त्यसकारण म आज यो ऐतिहासिक सभामा, यो ऐतिहासिक मञ्चबाट तपाईँ आदरणीय जनसमुदायसँग अपिल गर्न चाहन्छु। हामी हाम्रो कमजोरी पनि सच्याउन चाहन्छौँ, संविधानमा भएका कमी कमजोरी पनि सच्याउन चाहन्छौँ र यो देशमा सार्वभौम भइसकेका, रैतीबाट नागरिक भएका र सार्वभौम अधिकार सम्पन्न भएका नेपाली जनतालाई रैती बनाउने कुनै पनि दुस्साहस सफल हुने छैन, सफल हुन दिइने छैन, सफल हुन दिइने छैन। मेरो यो भनाइलाई सामान्य एउटा व्यक्तिले बोलेको नठानियोस्, यो एउटा आन्दोलन हो। ती हजारौं शहीदहरूको सपना हो, यो हजारौं बेपत्ता योद्धाहरूको सपना हो। त्यसकारण त मैले भनेको छु, म 70 प्लस भए पनि एउटा अर्को क्रान्तिको नेतृत्व गरेर माथि जान चाहन्छु म। यो त्यत्तिकै भएको छैन। तपाईँ हेर्नुभयो भने बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म तराईमा, मधेसमा, जनताको घरमा, शहीदहरूको घरमा टोयलेट जस्तो उनीहरू खुलै टोयलेटमा पनि हामी बसियो, जे जे खान्छन् त्यही खाइयो, त्यत्तिकै गरिएको छैन। तानाशाहहरूलाई याद रहोस्, त्यत्तिकै गरिएको छैन। एउटा अर्को क्रान्तिको तयारीको लागि नेपाली जनतासँग सिक्न मैले भन्ने गरेको थिएँ। हामी काङ्ग्रेस र एमालेसँग अलि बढी समीकरण गर्दा अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सर्यो। यो रोगको उपचार कहाँ गएर गर्ने? अब वीर हस्पिटलमा गएर त यो उपचार हुनेवाला छैन, टिचिङमा पनि हुँदैन। यो उपचार गर्ने भनेको जनताको घरमा गएर मात्रै उपचार हुन सक्छ भनेर हामीले सोचे सम्झेर जनताको घरमा फर्किएको हो। यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेका हामी पार्टी र नेताहरू हेरी हेरी तानाशाहहरूलाई, निरङ्कुशहरूलाई, अब मैले अस्ति प्रयोग गरेको भाषा त आज प्रयोग गर्दिनँ, आजै चाहिँ फेरि प्रयोग गरौँला, तर यो देशलाई 240 वर्षमा एउटा संसारको सबभन्दा भ्रष्ट, कङ्गाल, गरिब देश बनाउनेहरूलाई नेपाली जनताले छुट दिने छैन, हामी छुट दिने छैनौँ। हामीभित्र लागेको धुलो मैलो टकटक्याएर फेरि जनतामा गएर जनताको विशाल शक्ति निर्माण गर्नेछौँ। हामी आज मण्डलहरूले तीन कुनेमा प्रदर्शन गरेको मण्डलले गुन्डागर्दीलाई छुट दिने छैनौँ। उनीहरूले जनताको घरमा आगो लगाएका छन्, उनीहरू अरू आगजनी गर्न खोज्दैछन्, उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरे नि मरुन् बरु, तर यहाँ आतङ्क र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन। त्यसकारण पुरै गम्भीरताको साथ, इमान्दारिताको साथ हामी अब सामन्ती अवशेष दलाल नोकरशाहका विरुद्ध एकैचोटि एउटा नयाँ क्रान्तिको तयारी, एउटा नयाँ आन्दोलनको तयारी हामीले गर्नु नै छ। हामी समाजवादी मोर्चा यसको निम्ति सम्पूर्ण रूपले समर्पित भएर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। तपाईहरुले चारैजना नेताको कुरा सुन्नुभयो, हामी सबैको मूल कुरा एउटै छ। तर मैले भन्नुपर्दा मैले माओवादी जनयुद्धको कमान्डरको हैसियतले पनि मैले अब फेरि अर्को युद्धको आवश्यकता त अहिले देखेको छैन। शान्तिपूर्ण क्रान्ति आवश्यक छ। ईँटको जवाब पत्थरले दिने गरी उनीहरूले 1000 जुटाउँछन् भने हामी 10,000, उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब दिन्छौँ। हामी सडकबाटै जवाब दिन्छौँ। म आदरणीय जनसमुदाय, हामीले नेपालको अर्थतन्त्रको दृष्टिकोणले पनि हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र तलैबाट बनाउनु छ, स्थानीय तहदेखि नै। कृषिमा, पर्यटनमा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा आत्मनिर्भरताको एउटा नयाँ बाटो हामी हिँड्नु छ।
आदरणीय जनसमुदाय, आज म त्यो संकल्प पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। स्थानीय तहबाट।